उमामाया_तामाङ भन्ने यसले मेरो पैसा खाएको र मलाई जग्गा दिन्छु। उमामाया_तामाङ भन्ने यो यसले पैसा खाएको जग्गा दिन्छु भनेर र मलाई जग्गा नदिइकन यो चाहिँ फरार भयो मेरो पैसा लिएर। र मुद्दा मामलो गर्दाखेरि म अदालत धाएर पनि अदालतबाट न्याय पाएको र त्यो उसको नामहरू उसको नाममा के छ भनेर सम्पत्ति विवरण खोज्दै जाँदा घर रहेछ, काभ्रेस्थलीमा घर रहेछ। अनि त्यो घर चाहिँ यो आमा छोरी च्याउकी माया र उमा मायाको नाममा रहेछ। यो मैले रोक्का गरेको थिएँ, रोक्का पनि यहाँ छ मसँग, रोक्का गरेको उमा च्याउकी माया उमा माया प्रमाण छ, मालपोतले रोक्का गरेको। र त्यो हुँदाहुँदै पनि अहिले ब्याङ्क र उमा माया च्याउकी माया र बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको सेटिङमा चाहिँ बहादुर सिंह लामाको नाममा यो घर गयो। र पहिलो रोक्का ब्याङ्क रहेछ, ज्योति विकास ब्याङ्क, र दोस्रो रोक्का म थिएँ। र मलाई खबरै नगरी लिलाम निकालियो। र एउटा लिलाम मैले अरूले साथीहरूले भनेको थाहा पाएर चाहिँ एउटा अन्नपूर्ण पोस्ट पत्रिकामा थाहा पाएर म त्यहाँ गएँ। तपाईँहरूले घर यसरी लिलाम निकाल्नु हुँदैछ अरे, दोस्रो पक्ष म हो, मैले लिलाम स्वीकार्न पाउनुपर्छ भनेर बारम्बार म जाँदाखेरि चाहिँ उहाँले अब लिलाम निकालेको थियो एकचोटि पत्रिकामा, तर अब निक्लिँदैन, उहाँ सम्पर्कमा आएर ऋण तिर्छु, के अरे ढुक्क भएर बस्नुहोस्, लिलाम निक्लिँदैन, हामी पछि तपाईँ नै हो, तपाईँ र हामी मिलेर जाने भनेर मलाई आश्वासन देखाउनु भयो। र त्यसपछि म ढुक्क भएर बसेँ। र बिचमा उहाँहरूको सेटिङमा जुन जग्गा धनी र ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामा उहाँको सेटिङमा चाहिँ बहादुर सिंह लामाको नाममा गएको अहिले 1 महिना 10 दिन त्यस्तै कति भयो होला। र त्यतिमा मैले थाहा पाएपछि मैले किन यस्तो गर्नुभयो भनेर मैले सोद्धाखेरि उहाँहरूले ब्याङ्कले भन्नुभयो हामीले त कानुनी प्रक्रियामा छौँ। पहिलोचोटि जाँदाखेरि हामी यो केन्द्रीय कार्यालय यो कमल पोखरीमा गयौँ ज्योति विकास ब्याङ्क। पहिलोचोटि जाँदाखेरि उहाँले मेरो कर्मचारीले फटाइ गरेछ, त्यसलाई मैले यहाँबाट निकालिसकेँ, त्यो फटा रहेछ भन्नुभयो। फटा भए पनि तपाईँको कर्मचारी हो, तपाईँले निकाल्नुपर्छ भन्दाखेरि उहाँले हामीलाई म मिलाउँछु मिलाउँछु भन्नुभयो। भन्दा भन्दा हामीलाई 4-5 दिन टार्नुभयो। त्यसपछि जाँदाखेरि त्यो लोन सेक्सनको लोन कभरी प्रमुख विकास राणा भाट भन्नेले धेर मिडियाबाजी गरेर नहिन, अभियन्ता बोकेर नहिन र तिमी ब्याङ्कसँग लड्न पनि सक्दैनौ, भएको सम्पत्ति के कति छ तिम्रो पहिला त सकिदिएछ, अब पनि तिम्रो सकिएला र हामीसँग मिडियाबाजी गर्न सक्दैनौ। वकिलको भन्सारदेखि लिएर ब्याङ्कको भन्सारदेखि लिएर वकिल सबै हुन्छ भनेर उहाँले मलाई थर्काएर र अभद्र व्यवहार, मलाई 1 घन्टासम्म उहाँको अफिसमा थुनेर राखियो। उहाँले यसरी थुनेर राखेर मलाई अभद्र व्यवहार गर्नुभयो। र ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामा र उहाँलाई पनि कानुनको दायरामा ल्याएर कारबाही होस्। र म पीडित हो, म सकार्छु भन्दा भन्दै 45 लाखमा सकार्नु भएको छ बहादुर सिंह लामाले घर, जबकि 2 करोडको घर हो। मैले पाउँछ भनेर अदालतले निजले पाउने यसबाट उठाएर खाने भनेर मलाई कानुन उसलाई पक्राउ पुर्जी पनि छ, पक्राउ पुर्जी सुद्धा छ। र मान्छे लुकाएर अहिले आमा चाहिँ खडा भएर आएर दुनियाँ उहाँले पनि सामाजिक सञ्जालमा आएर त्यो आइमाई म चिन्दिनँ र यसले चाहिँ हाम्रो बेइज्जत गर्यो के के भनेर अहिले बहादुर सिंह लामा हामी पार्टीको दाजुबहिनी धन्यवाद दाई मेरो घर बचाइदिनु भयो भनेर उहाँहरूले हाल्नु भएको छ। यहाँ त पार्टीको हिसाबमा गयो नि त, उहाँले आफन्त जोगाउनु भयो, तर हामी त बाहिरको मान्छे त मऱ्यौँ नि त। उहाँ अहिले बुझ्दा त बहादुर सिंह लामाले सेटिङमा लुगाउनु भएको रहेछ उमा माया_तामाङ, च्याउकी मायालाई न्याय दिने गाउँको भनेर, अनि उनीहरूले मेरो पैसा खाने अनि त्यही मान्छे अपराधीलाई चाहिँ लुकाउने। अहिले पनि अब हामीले त आशा राखेको थियौँ अहिलेको सरकारले केही गर्छ र भन्ने आशले गरेको थियौँ र यो सरकारसम्म पनि चाँडोभन्दा चाँडो पुगोस् हाम्रो आवाज र मलाई मर्न बाध्य नबनाइयोस्। मेरो चाहिँ पेसाले एउटा म नेपाल प्रहरीमा जागिर खाएर 17-18 वर्ष मैले सेवा गरेर निक्लेको मान्छे, मेरो भएको विदेश गएर पनि कमाएर ल्याएको मेरो भएको श्री सम्पत्ति यही हो र मैले यो न्याय पाउनुपर्छ। र मुख्यमन्त्री बहादुर सिंह लामा, बागमती प्रदेशका बहादुर सिंह लामा र ज्योति विकास ब्याङ्क खबरदार, अब म हिजो अस्ति जति रुएर हिँडेँ अब म तिमीहरूसँग लड्छु, म रुएर हिँड्दिनँ, किनकि म कानुन प्रक्रियाबाट आएको छु। तिमीहरूको पावर र पहुँचको सम्पत्तिको हिसाबले म एउटा निर्दोष महिलालाई तिमीहरूले मलाई यस्तो सडकमा ल्याउन बाध्य पार र मुख्यमन्त्री र बहादुर सिंह लामा र ज्योति विकास ब्याङ्क उमा।
च्याउकी माया तामाङ खबरदार, तँहरूलाई ठगेर हिँड्ने, अपराधीलाई लुकाउने र पीडितलाई मार्न बाध्य बनाउँदौ छ तिमीहरूले। अब म सडकमा उत्रिन बाध्य मलाई मेन ज्योति विकास बैंक र मुख्यमन्त्री बहादुर सिंह लामाले बनाएको छ। खबरदार, म छोड्नेवाला छैन। यही हो मेरो भन्नु। धन्यवाद।